नमस्कार सम्पूर्ण साथीहरूलाई, सदा चाहिँ आज पनि विभिन्न भिडियोहरूमध्ये एक कृषि सम्बन्धी, एक पशुपालन सम्बन्धी एउटा भिडियो लिएर आएको छु। कृपया सबैले सुनेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। नेपालमा पालिने विदेशी नस्ल जातका जातहरूमध्ये जमुनापारि बाख्रा एक हो। जमुनापारि भारतमा पाइने सबैभन्दा प्रसिद्ध इन्डियन बाख्रा हो। यसको उत्पत्ति भारतको इटावा उत्तर प्रदेशमा भएको हो। यो बाख्रा दुध र मासु दुवै उद्देश्यको लागि पालिने गरिन्छ। यो जातको बाख्राको विशेषता वर्षमा एकपटक ब्याउने र एकपटकमा एकवटा मात्र बच्चा जन्माउने गर्दछ। गरम हावापानीमा पाइने हुनाले नेपालको तराई तथा मध्य पहाडी जिल्लामा मात्र पालन गर्न उपयुक्त यस बाख्राको लामो घाँटी, लामो कान, लामा खुट्टा तथा लामो शरीर र नाकको डाँठी अग्लो हुने शारीरिक विशेषता हो। यस बाख्राको सरदर शारीरिक तौल वयस्क बोकाको 70 देखि 90 किलो हुन्छ भने बाख्राको तौल 70 देखि 60 किलो हुन्छ। यस बाख्राले प्रतिबेर सरदर 211 देखि 272 लिटरसम्म दुध दिन्छ भने प्रतिदिन 2.2 देखि 2.7 लिटरसम्म दुध दिने गर्दछ। यो जातको बाख्रा डबल पर्पज ब्रिडको लागि पाले तापनि नेपालमा यसको मासुको लागि पालिने गरिन्छ। लामो कान हुनाले यो नेपालमा लामकाने भनेर पनि चिनिने गरिन्छ।